स्थानीय तहमा कर्मचारीहरूको माग गर्दै लोकसेवा आयोगले निकालेको विज्ञापन पार्टीभित्र पनि संसदको समितिभित्र पनि छलफल चलिराखेकै विषय हो। म आफै पनि राज्य व्यवस्था समितिको सदस्य छु। त्यसो भएको हुनाले स्वाभाविक रूपले राज्य व्यवस्था समितिका पदाधिकारीहरू मसँग आए, के गर्ने कसो गर्ने भन्ने सल्लाह भइराखेको छ। समितिले यसलाई खारेज गर्न निर्देशन जारी गरिसकेको हुनाले मैले धेरै भनिराख्नुपर्ने होइन, किनभने यसले संविधानको मूल मर्मलाई पक्रने भन्ने हो। पहिलो कुरा त संविधानको मूल मर्म भनेको समावेशिता हो, सङ्घीयता हो। स्थानीय सङ्घीयता र समावेशिताको मर्म र भावनालाई यसले बेवास्ता गरेको छ। त्यसकारण यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुरा हो। दोस्रो, हाम्रो बुझाइ चाहिँ ऐन अनुसार पनि भएन भन्ने हो। ऐन अनुसार किन भएन त? ऐनको व्यवस्था अनुसार यस खालको विज्ञापन गर्दा स्थानीय तहले माग गरे अनुसार गर्ने हो, माथिबाट विज्ञापन गर्ने होइन। अथवा माथि सरकारले मन्त्रालयले तिमीहरूले यो यो माग भनेर निर्देशन जारी गरेर माग्ने होइन। स्थानीय तहले नै हामीलाई यो आवश्यकता भयो भनेर आवश्यकता महसुस गर्नुपर्छ। अनि स्थानीय तहको प्रदेशको ऐन बनिसकेको अवस्थामा स्थानीय तहले माग गरी पठाएमा चाहिँ अनि विज्ञापन गर्न सकिने कुरा हो। तर त्यसो गर्दा पनि समावेशिताकै सिद्धान्तमा टेकेर मात्रै गर्नुपर्ने हो। त्यसैले लोकसेवाले निकालेको यो विज्ञापन संविधानको मर्म र भावना अनुकूल पनि भएन, ऐन अनुसार पनि भएन, पुष्पकमल दाहाल प्रचण्डले भने। ऐनमा के छ भनेर स्थानीय तहको ऐन प्रदेश तहको ऐन नबनेको वा बनि नसकेको अवस्थामा पनि अहिले बनिसकेको अवस्था हो क्या? स्थानीय तहले आवश्यकता महसुस गरी माग गरेर पठाएमा लोकसेवा आयोगले विज्ञापन गर्न सक्ने भन्ने कुरा हो। यहाँ भएको त्रुटि के छ भने स्थानीय तहको माग गरेको छैन, केन्द्रीय माग त माग भनेर सर्कुलर गरिदिया छ। केन्द्रले यति यति माग तिमीहरूले भनेर सर्कुलर गर्ने अनि स्थानीय तहले कुरा बुझेन, कर्मचारी चाहिएको छ भनेर भरेर पठाइदिए। त्यसैले गर्दा यहाँनिर कहीँ न कहीँ अलिकति रकमी तरिका अपनाइयो, किनभने स्थानीय तह बसेर आफैलाई कति कर्मचारी चाहिए, के के चाहिए भन्ने त उनीहरूको डिमान्ड गर्ने कुरा पो हो। तिनीहरूले यो माग भनेर भन्ने अनि 9161 जना कर्मचारी 30 वर्षका लागि नियुक्ति गर्ने र यो समावेशी हुने, यो त 30 वर्षका लागि हो, पछि यस्तो करेक्सन गर्ने भन्ने अवस्था त छैन। त्यसैले यो संविधान विपरीत भयो भनेर राज्य व्यवस्था समितिले सर्वसम्मत रूपमा खारेज गर्न निर्देशन दिएको हो। यो निर्णयमा कसैको पनि चोट नोट अफ डिसेन्ट छैन। विजय सुब्बाले अलिअलि एउटा विषयमा फरक मत भन्ने छ, तर नोट अफ डिसेन्ट कसैको छैन। मेरो त झन हुने कुरै भएन, समावेशी हुनुपर्छ र यो मिलेन भन्नेमा राज्य व्यवस्था समितिको निर्णय सर्वसहमत नै हो, प्रचण्डले भने। तर फेरि पनि लोकसेवा आयोग र सरकार मन्त्रालय यो कुरामा मात्र मान्न तयार भएको स्थिति छैन। उनीहरू अहिले पनि यो जसरी पनि गरी छाड्ने भन्नेमा दृढ छन्। मन्त्री लालबाबु पण्डितजीसँग पार्लिमेन्टमा मेरो भेट भएको थियो। मैले उहाँलाई यहाँ खुमलटारमा बोलाएको छु। मन्त्री लालबाबुसँग म यो विषयमा कुरा गर्दैछु। त्यसपछि बुधबार नै प्रधानमन्त्रीज्यूले अलग्गै मिटिङ छ, यो विषयमा पनि कुरा हुँदैछ। हामी फेरि सचिवालयमा बसेर पनि यो विषयमा कुरा गर्दछौँ। तपाईँ आरक्षण पक्षधरहरूले मेरो कुरा के हो भने तपाईँहरूले दह्रोसँग उभिएर आफ्ना कुराहरू राख्नु सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने मात्र मलाई चिन्ता छ। तपाईँहरूले सक्नुहुन्छ भने भन्ने छ मेरो, नसकिएदेखि दुःख पाइएछ क्या। म यसबारेमा पार्टीमा पनि सरकारमा पनि कुरा राख्छु, प्रचण्डले भने।